सहकारी ठगी प्रकरणमा 4 जिल्ला अदालतबाट धरौटीमा रिहा भएका रासोपा सभापति रवि लामिछाने किन गुमनाम छन् भन्ने जनचासो बढेको छ। कास्की, काठमाडौँ, रूपन्देही र चितवनबाट धरौटीमा छुटेका लामिछाने केही साता अगाडिबाट सार्वजनिक रूपमा खासै देखिएका छैनन्। यता सरकार पनि पर्सा जिल्ला अदालतमा मुद्दा दर्ता गर्ने प्रक्रियामा पछि हटेको छ। सहकारीको रकम अपचलनमा लामिछाने विरुद्ध पर्सामा समेत उजुरी परेको थियो। लामिछाने विरुद्ध सहकारी ठगी प्रकरणमा मुद्दा उठाएको कांग्रेस एमालेको सरकार अहिले किन चुप छ र ढिलासुस्ती गरिरहेको छ भन्नेमा प्रश्न उठेको छ। गृह मन्त्रालयको आदेशमै पर्सा प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालयलाई अनुसन्धान प्रतिवेदन बुझाउन ढिलो गरेको भन्ने पनि चर्चा चलिरहेको छ। मुद्दा दर्ताका लागि सरकार अनुकूल माहौलको पर्खाइमा बसेको हुन सक्ने लामिछानेका वकिलहरूको आकलन छ। 5वटा जिल्लामा लगभग सँगसँगै अनुसन्धान सुरु भए पनि 4 जिल्लामा मुद्दा दायर भइसकेर लामिछाने धरौटीमा छुटिसकेपछि सरकारले पर्साको प्रक्रियामा भने आलटाल गरिरहेको छ, या भनौं यो प्रक्रिया लम्ब्याइरहेको छ। 4 जिल्लामा लामिछाने धरौटीमा रिहा भएपछि गृह मन्त्रालयले तत्काल अनुसन्धान प्रतिवेदन नबुझाउन प्रहरीलाई निर्देशन दिएको विवरण समेत आएको छ। तर पर्सा प्रहरीले भने यो गलत रहेको दावी गरेको छ। पर्सा प्रहरीले रवि लामिछाने सहितका आरोपितका विषयमा अनुसन्धान गरी जिल्ला सरकारी वकिल कार्यालय पर्सालाई 1.5 महिना अघि प्रतिवेदन बुझाएको बताएको छ। एक दुईवटा विषयमा थप अनुसन्धान गर्नु भन्ने निर्देशन प्राप्त भएपछि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। लामिछाने सहितका आरोपितहरूबारे आफ्नो अनुसन्धान अन्तिम चरणमा रहेको प्रहरीको भनाइ छ। पहिला तोकिएका अभियुक्तहरूको हकमा सबै कुरा सकिसकेपछि थप अभियुक्त खुलेका भएर उनीहरूबारे विवरण जुटाउने र राख्नुपर्ने भएपछि अलि समय लागेको प्रहरी बताउँछन्। कानून बमोजिम नै आफूहरूले अनुसन्धान गरेको प्रहरी अधिकारीहरूको भनाइ छ। अनुसन्धान अधिकृतले आफ्नो काम सकेपछि मुद्दा पेश गर्ने तयारी रहेको उनीहरूको भनाइ छ। लामिछाने विरुद्ध कहिले मुद्दा दायर गर्ने भन्ने कुरा भने प्रहरीले स्पष्ट पारेको छैन। अनुसन्धान अन्तिम चरणमा रहेको बताए पनि अनुसन्धान प्रतिवेदन बुझाउने निश्चित समय भने बताइएको छैन। अझ प्रतिवेदनमा फेरि केही अपुग देखिएको अवस्थामा जिल्ला सरकारी वकिल कार्यालयले रायसहित पुनः फर्काउन सक्ने सम्भावना पनि रहेको प्रहरी बताउँछन्। लामिछानेका वकिलहरू भने पर्सामा जारी अनुसन्धान लम्बिनुमा सत्तापक्षको रणनीति हुन सक्ने बताउँछन्। यदि सरकारले पर्सामा लामिछाने विरुद्ध मुद्दा नचलाउन चाहेको हो भने अनुसन्धानमा गरिएको ढिलाइ स्वाभाविक हुन सक्ने उनीहरूको तर्क छ। तर मुद्दा चलाउन चाहेको खण्डमा यस्तो ढिलाइ भने अस्वाभाविक रहेको उनीहरू बताउँछन्।